नमस्ते साथीहरू, welcome back to new reaction भिडियोमा म राजु अनि यहाँहरूले हेर्दै छ touch Raju YouTube channel. So guys, आज चाहिँ दसैँ स्पेसल नजिकैदै गर्दाखेरि चाहिँ आज दसैँको स्पेसल भिडियोहरूलाई लिएर आएको छु र आज चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ पुरु सिग्देलको टिकटक भिडियोलाई रियाक्ट गर्न जाँदैछौँ। र आउँदै गरेको दसैँको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको भिडियोतिर लान चाहन्छु। Let's go. Okay guys,
video start गरौँ, let's go.
Dashain आयो त ठुलो भएको छस्, ए बाबु कमाउने भएको छस्, मलाई एक जोड लुगा किन्दैन दसैँलाई।
हो त।
हे अफिसबाट पैसा आएको छैन क्या मम्मी, अफिसबाट पैसा आएपछि किनिदिउँला नि।
जब एउटा लुगा किन्दिन नि तँलाई नाटक गर्नुपर्छ।
पैसा आएको छैन भने क्या, कस्तो नबुझ तपाईँले?
हो त।
मम्मी दसैँ आइसक्यो, दसैँको लुगा किनिदिने होइन मलाई?
तेरै बाउलाई गएर भन्।
बाबा दसैँको लुगा पैसा न सैसा टिकी ट्यास ट्यास तेरो आमालाई गएर भन्छ।
ओइ पुरे, मैले त दसैँको लुगा किने, तैँले किनिस्?
किने नकिने तँलाई के मतलब?
किनेको छैन, खुच्चिङ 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 खुच्चिङ।
मम्मी सबै लुगा किनिसक्यो, मलाई पनि किनिदिनु न।
दसैँको होमवर्क सक, लुगा पनि किन्न जाउँला, खसी पनि किनौला।
खसी हो नि तिमी, म तिम्रो कान पोलेर खान्छु, यो कान पनि पोल्छु। म्या गरिदेऊ, म्या म्या गरिदेऊ, म्या।
कुकुरलाई खसी बनाएर बिचरा।
ए दिदी, एक महिनाको लागि 5000 दिनु न, मलाई दसैँ नै मान्न पाइन।
दसैँको बेला कहाँ पैसा हुन्छ त?
एक महिनापछि दिइहाल्छु नि।
अब दसैँ नै मान्न पाएन भने लिन आऊ।
ओइ बाबु, यो त यहीँ टोलाएर बसिराखेको रहेछ। पैसा छैन भने के टेन्सन, मेरो पोहोरकै दसैँको साडी छ, म त्यही लगाइहाल्छु नि।
यहाँ हेर्नु त, बिन्ताको बुढाले सबै सपिङ गरिदिइसकेछ, लुगा जुत्ता अझै एक सेट गहना पनि हाल्दा रहेछ। तपाईँ त मलाई केही पनि गरिदिनुहुन्न।
किनिदिन्छु किनिदिन्छु, पैसा आउन देऊ न।
जहिले यस्तो भन्नुहुन्छ, तपाईँको त भनाइ मात्रै हो। बिहे गर्नुभन्दा अगाडि चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर अहिले चाहिँ केही नगर्ने।
चाडपर्व त बच्चा बेलामै रमाइलो हुँदो रहेछ। उमेर बढ्दै गएपछि आफ्नो जिम्मेवारी पुरा गर्ने दौडमा सपनाहरू चकनाचुर हुँदा रहेछन्। हे भगवान, तिमीले यो कस्तो चिज बनायो, पैसा।
त्यस्तै हो, के गर्नु दसैँमा होइन। अब हाम्रो गरिब परिवारहरूमा अब हुन्छ नि, अब कुनै विभिन्न समस्याहरू पर्न जान्छ, यस्तै नै हो। दसैँ चाहिँ सबैको हो, दसैँ सबैले मनाउनु पर्छ होइन। सो यही सिद्धान्तले दसैँ चाहिँ धेरै ठुलो खर्च नगरे पनि सानो सानो खर्चमा मनाउनु होला, आफ्नो ठाउँमा आफ्नो गाउँमा गएर मनाउनु होला है। सो यति भन्दै आजको भिडियो यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्ट बक्समा दिनु होला। र जाँदा जाँदै दसैँको सबै सम्पूर्ण साथीहरूलाई दसैँको शुभकामना भन्दै आजको भिडियोबाट बिट मार्ने बाचाका साथ फेरि यस्तै यस्तै नयाँ भिडियो लिएर यहाँहरू माझमा उपस्थित हुने बाचाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।